चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ बिजय डालमिया।
कुनै बेलामा म उद्योग वाणिज्य अध्यक्ष हुँदै गर्दा त्यो स्थानलाई चाहिँ कृषि बजारको रूपमा लानुपर्छ। त्यहाँ चाहिँ कृषि चाहिँ वस्तुहरू, साग सब्जी, फलफुल, माछा मासु, खाद्यान्न विभिन्न एउटा एरियाले छुट्याएर एक झोला मान्छे बोकेर गएपछि उसले सबै कुरो त्यहाँ किन्न पाओस्, त्यो खालको एउटा अवधारणा लानुपर्छ। किन प्राइम लोकेसन छ, बजारको बिचमा त्यो जग्गा छ भने एउटा त्यो हेरेको जग्गा अहिले एउटा भवन यता बनाएको छ, अर्को भवन उता बनाएको छ, अर्को त्यो जग्गालाई टुक्र्याएर सिधैसकेको छ। भन्नाले त्यो खालको चाहिँ त्यो माइन्ड मेकअपै छैन के गर्ने भन्ने कुरो क्या, दिगो विकास कसरी गर्ने भन्ने कुरो।
दिगो विकास कसरी गर्ने हैन?
यो मुख्य कुरो चाहिँ के यसमा चाहिँ मैले के देखेँ भने कमजोरी कहाँ रह्यो भने जस्तो म मेयर भएपछि मैले त्यो नगरपालिकामा गएर गर्ने के भन्ने कुरो आफूलाई थाहा नभएको कारणले हो। घोषणापत्र पार्टीले बनाइदिएको छ होइन, कार्यकर्ता यसो गरौँ त्यसो गरौँ भन्ने एउटा ल्याइदिन्छ, कसको प्रेसरमा कहाँ के गरिदिनु पर्ने छ, कसको प्रेसरमा कहाँ लगानी गरिदिनु पर्ने छ, त्यो कारणले गर्दा त्यो खालको विकासहरू हामीले जुन सोचेका छौँ त्यो खालको विकास हुन नसकेको भने एउटा त्यो उदाहरण मैले त्यो कृषि बजारको लागि लिएँ। अघि मैले स्वास्थ्यको त्यो चारवटा बिल्डिङलाई होइन, एउटालाई चाहिँ प्रसुति गृहको रूपमा लाने, अर्कोलाई बाल अस्पतालमा लाने होइन, अर्कोलाई चाहिँ ट्रमा सेन्टर बनाउने होइन, अर्को पनि विशेष सेवाहरू सहितको सुगर प्रेसरको अहिले यो सबैभन्दा बढी यो नसर्ने रोगहरूको एउटा ठुलो यो छ होइन, यो खालको एउटा स्टार्टअप बनाउँदा सकिन्थ्यो नि त। तर अहिलेसम्म न हिजोकाले गरे न अहिलेकाले गरे होइन।
शिक्षाको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ भन्नु?
अब शिक्षाको अवस्था त अस्ति एसीको रिजल्ट आयो देखिहाल्नु, हामीले यो आँगनवाडीको काकेटा माविको अवस्था देखिहाल्नु होइन। त्यसमा पनि मैले त्यतिखेर पनि हाम्रो पूर्व मेयर साहबलाई मैले एकचोटि उहाँले मलाई भेट गराउँदाखेरि मैले भनेको थिएँ, मलाई यो बाटो नाला बन्दै गर्छ विकास भन्ने पहिला तपाईँले बोल्दै गर्दा स्मार्ट सिटी भनेर भाषण गर्नुभएको थियो, त्यो स्मार्ट सिटी तपाईँले पनि बुझेको छैन, मैले पनि बुझेको छैन। त्यो प्रधानमन्त्री मोदी उता पार्टीबाट मोदीले बुझ्न सकेको छैन स्मार्ट सिटी, उसले भनेको अहिलेसम्म उसले पुरा गर्न सकेको छैन। अनि हामी स्मार्ट सिटी बनाउन सक्दैनौँ। तर स्मार्ट सिटी बनाउन नसक्नु भनेको त हामी स्मार्ट स्कुल त बनाउन सक्छौँ नि त। एउटा सामुदायिक स्कुल छनौट गरौँ न, र त्यो सामुदायिक स्कुलको व्यवस्थापन समितिको अध्यक्ष र उहाँको प्रिन्सिपललाई बनाउँ, ल तपाईँको स्कुललाई हामी यो चाहिँ स्मार्ट स्कुल बनाउने होइन, यसमा जति भौतिक पूर्वाधार जति लगानी छ नगरपालिकाले गर्छ।
स्मार्ट स्कुल बनाउँछौँ।
यसको 2 वर्ष पछाडिको रिजल्ट पनि स्मार्ट चाहियो है। रिजल्ट स्मार्ट आउन सकेन भने तपाईँहरू दुइटैले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ, गराउन सकिन्छ नि त होइन। एउटा एक वर्षमा एउटा स्कुल हुन्थ्यो, अर्को वर्ष अर्को हुन्थ्यो, 5 वर्ष 5 हुन्थ्यो, परीक्षण रूपमा लान्छ।
हामीले परीक्षण गर्न सक्थ्यौँ।
त्यो एउटा योजना सक्सेस भयो भने 5 वर्ष 5 भन्छ, अर्को 5 वटा 5 भन्थ्यो नि, छैन त्यो त, त्यो दिमागै छैन होइन। यहाँ त स्कुलमा राजनीति घुसाउनु छ आफ्नो कार्यकर्तालाई कसरी घुसाउने, व्यवस्थापन समितिको अध्यक्ष को बन्ने र त्यहाँको हेडसर को बनाउने भन्ने कुरो मात्रै।
त्यो शैक्षिक प्रतिस्पर्धा भन्दाखेरि पनि राजनैतिक रूपमा त्यो पदमा को पुग्ने भन्ने प्रतिस्पर्धाले नै बिगारेको छ नि त, होइन?
त्यो चाहिँ कस्तो भने अब राजनीतिक रूप स्वाभाविक रूपमा म पनि हिजोसम्म कुनै एउटा पार्टीको कार्यकर्ता थिएँ होइन। स्वाभाविक रूपमा पार्टीले आफ्ना चाहिँ दलका कार्यकर्तालाई त्यहाँ यसो पठाउँ भन्ने हुन्छ, तर पठाउँदै गर्दा त्यो दलको कार्यकर्ता त्यो योग्य छ कि छैन त्यहाँ जाने, किन जाँदैछ स्कुलमा जाने मान्छे त्यो स्कुलमा गएर त्यहाँको चाहिँ शैक्षिक अवस्था सुधार गर्ने, शैक्षिक गुणस्तर सुधार गर्ने त्यो क्षमता छ कि छैन त्यो मान्छेमा, त्यो कार्यकर्ता त्यहाँ पठाउँ न होइन।
किन जाँदैछ, के का लागि जाँदैछ?
उसको योग्यता छ स्वास्थ्यको, उसलाई लगाएर हालेछ शिक्षामा, उसको योग्यता छ शिक्षाको, उसलाई लगाएर हालेछ अर्को पूर्वाधारमा भने यो खालको काम गराई यो खालको राजनीतिक दलका कार्यकर्तालाई चाहिँ एडजस्ट गर्ने क्रममा या उनीहरूलाई त्यहाँ ठाउँमा पुर्याउने नाममा यो खालका चाहिँ गतिविधिहरू भएको कारणले पनि यो हामीले सोचे जस्तो विकास हुन नसकेकै हो शिक्षामा, स्वास्थ्यमा होइन। अब यो रोजगारीको कुरो गरौँ न, हामीसँग 15वटा वार्ड छ। 15वटा वार्डमा एउटा वार्डलाई पहिला नमुनाको रूपमा लिउँ, त्यो वार्डको त्यो भूगोलको माटो परीक्षण गरौँ, भूगोलको माटो परीक्षण गरौँ, त्यो माटोमा के उब्जनी गर्दा ठिक हुन्छ
यहाँ त खोर्सानी पनि हामीले किन्नु परेको छ।
होइन। या त खोर्सानी किन्नु परेको छ, जति चाहिँ कागतीको कुरो पनि कागती पनि किन्नु परेको छ होइन, प्याज पनि किन्नु परेको छ, आलु पनि किन्नु परेको छ। त्यति मात्रै होइन, हामी असार 15 गते धान दिवस मनाउँछौँ होइन, धान त चामल किन्नु परेको छ पान्डिङ गएर होइन, हाम्रो साथीहरू पान्डिङ गएर मोटरसाइकलमा चामल बोकेर ल्याएको त मैले पनि देखाएको छु होइन।
चामल किन्नु परेको छ।
अब मूल त चामल ल्याएन, यहाँका धानले धान पनि पारीबाट ल्याएर चाहिँ उत्पादन गर्ने हुन्, बिउ पनि उता ल्याउँछौँ।
बिउ पनि हामी उतैबाट ल्याउँछौँ नि।
अनि यो खालको हाम्रो चाहिँ कृषिको बारेमा हाम्रो सोचाइ यहाँ छ।
मैले त्यो एउटा वार्डलाई एउटा नमुना वार्डको रूपमा भनौँ, त्यसमा के उब्जनी गर्दा ठिक हुन्छ, माटो परीक्षण गरौँ, माटो परीक्षण गरेर त्यहाँको किसानलाई गोलबन्द गर्ने, उहाँहरूलाई त्यो उत्पादनको लागि उहाँहरूलाई प्रमोट गर्ने, उहाँहरूलाई बिउ बिजन दिने, उहाँहरूलाई मल दिने, होइन, उहाँहरूलाई अरू के प्रशिक्षण दिने, टेक्नोलोजी दिने, यो खालको गरिदिने।
माटो परीक्षण गरौँ। बाली बिमा गरिदिने।
एउटा वार्डलाई भयो, अर्को वार्डलाई अर्को गरौँ। कुनै वार्डमा उद्योग उद्योग छ, त्यसलाई औद्योगिक करिडोरमा बनाउँ। यहाँ त के छ, एउटा उद्योग खोल्न आँट्यो भने त्यहाँ वरतिर परतिर मान्छे पहिला जग्गा किन्ने होला, कोही बोल्दैनन्। जब त्यो उद्योगले जग्गा किनिसक्छन् अनि छेउछाउको मान्छेले यो उद्योग यहाँ खोल्न पाइँदैन, यसले यहाँ हाम्रो चाहिँ प्रदूषण गर्ने भयो, उद्योग चाहिँ कहाँ खोल्ने? मेचीनगरका मान्छेले उद्योग चाहिँ गएर कहाँ श्रीलङ्काबाट खोल्ने? सबै उद्योगले प्रदूषण गर्छ। ए बाबा त्यो औद्योगिक करिडोर छुट्टै बनाउँ न त, त्यो उद्योगिक छेउमा गएर किन पसल खोल्नु पऱ्यो, त्यही छेउमा गएर जग्गा किनेर किन घर बनाउनु पऱ्यो? हाम्रो मानसिकता चाहिँ के छ भने यहाँ फलाना ठाउँमा एउटा उद्योग आउँदैछ भने त्यहाँ वरतिर परतिर प्लटिङ गरेर जग्गा महँगो बेच्छन्, होइन? अनि त्यो औद्योगिक दोष। अनि हामी सबै एकमुष्ट भएर त्यो उद्योगले प्रदूषण गरे, प्रदूषण गर्न पाइँदैन, जनताको स्वास्थ्यसँग खेलवाड गर्न पाइँदैन, नारा लाउँछ हामी, होइन?
भनेको
पार्टी कार्यकर्ता के भोट त त्यहाँ छ, त्यो उद्योगीसँग भोट त छैन। यो खालको हाम्रो नीति गर्नु भएन। एउटा बनाइदिनु भयो कि हामीले औद्योगिक करिडोर केलाई बनाउने, कृषि क्षेत्र केलाई बनाउने, व्यवसायिक क्षेत्र केलाई बनाउने,
जस्तो नि मैले तपाईँसँग आज एउटा जिज्ञासा, तपाईँ सामाजिक क्षेत्रमा पनि धेरै लामो समयदेखि जोडिनु भएको छ, यो समग्र मेचीनगरलाई चाहिँ हामीले कल्पना गरे जस्तो त नहुन पनि सक्छ होइन, त्यो त चाहना पुरा नहुन पनि सक्छन्, असीमित हुन्छन् हाम्रा। तर यो जस्तो 5 वर्षै कार्यकालमा कोही जनप्रतिनिधि भएर त्यहाँ गइराख्दाखेरि उनीहरूले विकासका योजना त जस्तो तपाईँले भने जस्तै ती ढाँचाहरू तयार गर्दा न्यूनतम यहाँका पनि अलिकति सामाजिक अगुवा आफ्नो क्षेत्रमा चाहिँ अनुभव बटुल्नु भएका जानकारहरूलाई पनि ल्याएर राखेर कसो गर्दा नगरको विकास हुन्छ भनेर यो 5 वर्ष योजना बनाउन चाहिँ मिल्दैन, सकिँदैन थियो होला।
यस्तो मिल्छ कि सर? यो समस्या के हो भने म मानौँ मै नगरपालिकामा पुगेँ, अब ममा के हुन्छ म नजान्ने को छ मेचीनगरमा?
सर्वज्ञानी
म सर्वज्ञानी, म स्वास्थ्यको क्षेत्र म विज्ञ, म कृषिको पनि विज्ञ, म स्वास्थ्यको पनि विज्ञ, म व्यवसायको विज्ञ, म औद्योगिक विज्ञ, सबैको विज्ञ म आफै भइदिन्छु क्या। समस्या यहाँ हो, कोही मान्छे
म भन्दा पनि अलिअलि बुझ्ने त कोही पनि होला।
आफैमा सबै कुरो विज्ञ हुँदैन। म एउटा कुनै क्षेत्रमा म अलिकति दखल राख्छु होला, अर्को साथीले अर्को क्षेत्रमा दखल राख्छ, त्यो सबै साथी राखेर सबैको दिमागलाई अहिले काम गर्दै गर्दा त जस्तो कसले पाउने हो त, नेतृत्व जसले गर्छ उसले पाउने हो नि त। त्यो पछाडि पर्दा पछाडि अहिले हामीले मोदीको विकासको मोडल भन्छौँ नि, कि मोदीको एक्लै दिमागको विकास मोडलहरू थियो, उसको पछाडि एउटा टिम छ नि त। त्यो टिम कसैले दिएको छैन, काम त मोदीले गरेको छ भन्छ नि त, होइन? इन्डिया पनि मोदीको जय जयकार गरेको छ, किनभने काम गरेको छ। तर काम गर्दै गर्दा मोदी सिङ्गलले गरेको छ, उसको पछाडि टिम छ नि त। त्यो टिमले उसलाई भिजन दिइरहेको छ, यसो गर भनेको छ, त्यसो गरेको छ, आइडिया दिएको छ, गरेको छ नि त।
हो, भनेको यता चाहिँ हामी अलि आफै बढी जान्ने भएर पनि।
यहाँ चाहिँ भने हामी अरूलाई जस्तो किन दिने, मै जान्ने, अरूलाई किन मभन्दा जान्ने को छ र भन्ने एउटा मानसिकता हामीमा जान्छ, होइन? त्यो हट्न सकेको छैन, हिजो पनि हटेन, आज पनि हटेन, त्यो एउटा आफ्नै बाटो छ। अब यो जस्तो भनौँ न, हाम्रो मेचीनगरका धेरै मान्छेहरू कुनै कुनै क्षेत्रमा विज्ञता हासिल गरेका मान्छेहरू कोही नेपालमै हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, होइन? उहाँहरूलाई एकचोटि मेचीनगरको एउटा महोत्सव आयोजना गर्ने, उहाँहरूलाई बोलाउने, उहाँहरूलाई सम्मान गर्ने पहिला त, किन तपाईँहरू मेचीनगरको गहना हो, तपाईँहरू आफ्नो क्षेत्रमा एउटा विज्ञता हासिल गर्नु, तपाईँहरू मेचीनगरको गहना हो, उहाँहरूलाई सम्मान गरेपछि तपाईँहरूको यो दिमागलाई, तपाईँहरूको योग्यता क्षमतालाई मेचीनगरको विकासमा कहाँ प्रयोग गर्ने? हामी तपाईँहरूसँग पैसा माग्दैनौँ, तपाईँहरूको दिमागलाई, तपाईँहरूको ऊर्जालाई यो मेचीनगरमा प्रयोग गर्ने भन्ने एउटा गर्न सकिँदैन। कसले गर्दैन के? त्यसो हुँदा भोलि चाहिँ एउटा कि बाहुना कि एउटा केटो हाम्रो रमेश थापाको छोरो उहाँ अमेरिकामा, होइन, पिएचडी गर्दैछ कुनै एउटा विषयमा, यी हाम्रो उज्जवल गोसाई अमेरिकामा अर्को एउटा विषयमा पिएचडी गर्दै हुनुहुन्छ, यी हाम्रो दुवागढीको डाक्टर सञ्जीव शर्मा धरान चाहिँ बिपी कोइराला अस्पतालको अहिले तपाईँको चाहिँ विषय हुनुहुन्छ, होइन? यस्ता मैले एउटा नाम भने, यी हाम्रो चाहिँ रुद्र पोखरेलजीको छोरो दुईवटा विषयमा अस्ति उहाँले अवार्डै पाउनुभयो, गोल्ड मेडलै पाउनुभयो। त्यस्ता युवाहरू, त्यस्ता जनशक्तिलाई हामीले एक ठाउँ ल्याएर ल तपाईँहरूको चाहिँ यो योग्यता क्षमतालाई मेचीनगर विकासमा खर्चिनु साथी भन्दा कसले चाहिँ म मेरो नगरको लागि म समय दिन्न या म मेरो चाहिँ योग्यता क्षमतालाई म त्यहाँ दिन्न भन्छ, भन्दैन, कसैले भन्दैन।
खोजी त गर्नु पर्यो नि त।
तर पहिला उहाँहरूलाई सम्झिनु त पऱ्यो नि, मैले नगरले सम्झिनु त पऱ्यो नि।
होइन, कोही सिधै नगरपालिकामा गएर मसँग यो भिजन छ तपाईँहरूलाई म दिन आएको त भन्दैन होला नि त, होइन?
त्यो चाहिँ पार्टीका कार्यकर्ताले मात्रै गर्छन्। ती योग्यता क्षमता भएको मान्छेलाई के जरुरी छ क्या त्यहाँ त्यो धाइरहने, त्यहाँ एक घन्टा पर्खेर मेरो सरलाई भेट्नुपर्ने, होइन? अनि त्यो जहिले व्यस्त भएको मेरो सरसँग चाहिँ गफ गर्ने समय नमिल्ला, अनि त्यो मान्छे त पक्कै त्यहाँ धाउँदैनन् क्या। उहाँहरूलाई हामीले सम्झिने, उहाँहरूलाई बोलाउने, उहाँहरूलाई आमन्त्रण गर्ने, उहाँहरूलाई आमन्त्रण गरेर मैले अघि भने पहिला उहाँहरूलाई सम्मान गर्ने हो। हाम्रो लागि सम्मानित मान्छे हो नि त, मेचीनगरकै मान्छे आज त्यो ठाउँमा गएर त्यो योग्यता कमाएका छन्, उहाँहरूलाई ल भन्दा पक्कै हुन्थ्यो।
हो।
मेचीनगर मान्छे देश विदेशमा छन्, राम्रो पैसा कमाएर उहाँ चाहिँ व्यवसाय गर्दै गरेका साथीहरू पनि छन्। यी हाम्रो एउटा भाइ प्रसन्न सङ्ग्रह भन्ने अहिले अमेरिकामा उसले लगभग दुईवटा तिनवटा डिपार्टमेन्ट स्टोर चलाइरहेको छ, दुईवटा तिनवटा ग्यास स्टेसन चलाइरहेको छ होइन। त्यस्ता युवाहरूलाई ल तिमीहरूको त्यहाँको सम्पत्ति अन्त मेचीनगरमा पनि काहीँ लगानी गर है, उत्पादनमुखी क्षेत्रमा लगानी गर जसले चाहिँ रोजगारी सिर्जना गर्न सक्छ भनेर एउटा आह्वान गर्दा कसले आफ्नो मातृभूमिको लागि नगर्ला के, तर त्यो वातावरण त बनाइदिनु पऱ्यो नि त। त्यो वातावरण त बनाइदिनु, त्यो वातावरण कसले बनाइदिने भन्दा त सरकारले बनाइदिने हो, स्थानीय सरकारले बनाइदिने हो नि त होइन। अब अस्ति प्रदेशमा एउटा लगानी सम्मेलन भयो सुने मैले, र त्यो लगानी सम्मेलन उपलब्धि 2-4 वर्ष हामी यहीँ छौँ होइन, मरिएन भने हेरौँ न के छ त, त्यो खालको लगानी सम्मेलन भएन क्या।
भनेको उत्पादनमूलक भन्दा पनि
यथार्थपूर्वक हुनु पऱ्यो कि। मैले गएर आज हजुर म त्यहाँ 5 करोड लगानी गर्छु भनेर भएन क्या। उसको के छ लगानी गर्ने प्रोजेक्ट के छ उसको होइन, कुन ठाउँमा लगानी गर्ने, लगानी त गर्ने के ठाउँ, कुन ठाउँमा गर्ने, के विषयमा लगानी गर्ने। हामीलाई चाहिएको छ कृषिमा, हामीलाई चाहिएको छ उद्योगमा,
यहाँ हाइड्रो खोज्दै हिँड्दा त भएन होला।
भएन नि त होइन। हामीलाई चाहिएको छ होटल पर्यटनमा होइन। अनि त्यो खालको कन्सेप्ट उहाँहरूसँग छ कि छैन, उहाँहरूलाई हामीले आमन्त्रण गरेर ठिक छ प्रदेश सरकार गऱ्यो, म त्यसलाई पनि नेगेटिभ म गरिदिनु, राम्रै हो गर्नु खोज्यो होइन। त्यो खालको हामीले वातावरण बनाउन सकेनौँ, यहाँ मेचीनगरमा बनाउन सकेनौँ, गर्न सकिन्छ होइन। मान्छे त्यो गर्ने मान्छे दृढ सङ्कल्पित हुनुपर्छ। मैले अघि भनेँ नि, म त्यहाँ गएर के गर्छु भन्ने कुरो चाहिँ पहिला आफूलाई हुनुपर्छ क्या, गरेर थाहा हुनु पऱ्यो।
त्यो गर्नेलाई थाहा हुनु पर्यो नि।
अर्काले बनाइदिएको घोषणापत्र होइन, पार्टीका कुन कुन अब चाहिँ अलिक विज्ञले बनाइदिएको घोषणापत्र
त्यो पढेका एक चुनावको बेला पढेर त भएन होला।
चुनाव बेला उम्मेदवारले चाहिँ पढेकै हुन्न कि, उसको समय नै हुँदैन, कोही पढेकै हुन्न, चुनाव पछाडि जानु पर्ने कुरै आएन, कोही उसको दिमागमा त्यो छँदै छैन नि त। त्यस कारणले त्यो घोषणापत्र चाहिँ आफूले बन्नु पऱ्यो कि म यो गर्छु, धेरै होइन, यहाँ गरिनेछ यो गरिनेछ त्यो होइन, म ट्याक्क एक वर्षभित्र यति काम गर्छु, 5 वर्षभित्र मेरो योजना यो हो, अबको 20 वर्ष पछाडि मेचीनगरलाई म यस्तो बनाउँछु।
म यो गर्छु भन्ने एउटा
त्यो 5 वर्षमा त सोध्ने होइन नि त उसले। मानौ त्यो नगरपालिका नेतृत्व गर्नु जाने मान्छेले म 5 वर्ष मेरो कार्यकाल यो त्यो होइन, अबको 20 वर्ष पछाडि मेचीनगरलाई म यहाँ पुऱ्याउँछु कि उसले एउटा कन्सेप्ट तयारी गरेर होइन, एउटा चाहिँ वातावरण बनाइदिएर पुरै डिजिटल स्टिममा डिपिआर बनाइदिएर गइदियो भने त भोलि आउनेले नि त्यसलाई राम्रो कामलाई दिन्छ नि त, दिन्छ नि त, दिन्छ नि होइन।
निरन्तरता दिँदै जान्छन्। यो काम त यो गर्नुपर्छ, पहिलो प्राथमिकतामै राख्नुपर्छ।
तर हामी जहिले पनि के छ यो 5 वर्षभित्रमा यति काम गरिदिन्छ भने त त्यो 50 वर्ष पछाडिको कल्पना हाम्रो देशको सरकारले पनि गरेन
यो त 5 वर्ष कसरी बिताउने मात्रै जस्तो देखियो नि त होइन।
मात्रै छ, मात्रै त्यो भन्नाले त्यो खालको दिमागमा छैन के 50 वर्ष पछाडि मेरो देशलाई यस्तो बनाउँछु, 20 वर्ष पछाडि मेरो नगरपालिका यस्तो बनाउँछु भन्ने कुरो त दिमागमा आउनु पऱ्यो नि त, त्यो छैन।
यहाँ आफ्नो त्यो जानेको मात्रै जनप्रतिनिधि। अब नि जस्तो यहाँको जस्तो हामीले स्वास्थ्यको, शिक्षाको, अलिकति हामीले कृषिको पनि कुरो गऱ्यौँ। बिचरा कृषकहरू त हामीले भन्छौँ वडा वडामा माटो परेछ, उहाँ टमाटर कुहेर बिजोग छन् 1 नम्बर 2 नम्बरतिर होइन, या आफ्नै ठाउँमा छन्। जस्तो व्यवसायीहरूको कुरो यहाँ चाहिँ अब पूर्वी नाका पनि भएकोले यहाँ चाहिँ होटलको कुरो, पर्यटनको कुरो, अरू उद्योग व्यवसायको कुरो चाहिँ तपाईँले कस्तो देख्नु भइरहेछ भन्नु त?
यस्तो समग्रमा मेचीनगर भनेको एउटा कस्तो भने पूर्वको ढोका, त्यसमाथि पनि हामीसँग नजिकै छिमेकी भारत, त्यसको अलिक परतिर बङ्गलादेश, अलिक परतिर भुटान। अब त्यो कलकत्ताबाट थाइल्यान्डसम्मको स्थलमार्ग बन्दैछ, स्थलमार्ग बन्दैछ नि त। अब त्यो स्थलमार्ग बन्दै गर्दा BBIN भन्छ होइन, बङ्गलादेश, भारत, भुटान, इन्डिया, नेपाल, यो करिडोरलाई हामीले मेचीनगरलाई यही हो नि त नाका त, बोर्डर त्यही हो। यो नाकालाई हामीले त्यो बेला कसरी प्रयोग गर्ने, यो नाका हुने व्यापारलाई कसरी यसलाई दीर्घकालीन रूपमा राम्रो होस् भन्ने हामीले योजना बनाउन लाने, यो नाकामा हामीले कस्ता खालका उद्योगहरूमा लगानी गर्ने वातावरण बनाइदिने जुन उद्योगले निकासी गर्न सकोस् होइन। टोटल हाम्रो देशको पपुलेसन त त्यो 2.5-3 करोड होइन, अनि ठुला उद्योगहरू त्यही पपुलेसनलाई मात्रै हेरेर त लगानी गर्दैन नि त। त्यो उत्पादन हामीले निकासी गर्न सकिन्छ सकिँदैन, त्यो निकासी गर्न सक्ने वातावरण छ कि छैन। जस्तो मैले भनौँ न, मैले एउटा पानी उद्योग खोलेको छु होइन, मेरो पानी अल्कालाइन पानी बनाउँदाखेरि निकासी गर्ने सम्भावना छ। अल्कालाइनको लागि मैले सबै तयारी गरेको छु। अब हाम्रो नेपाल सरकार कहाँ छ? त्यहाँ विराटनगरमा खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय भन्ने छ, त्यहाँ गएर मैले अल्कालाइनको लागि मलाई स्वीकृति दिनु पऱ्यो भन्दाखेरि हाम्रो कार्यविधिमै छैन भनिन्छ। ए बाबा, त्यो कार्यविधि मैले बनाइदिने होइन नि त, त्यो त्यो बेलाको हामी त्यो कहिले जोक्समा भन्छ नि 1947 को कार्यविधि अहिले यहाँ कार्यविधि छैन भन्न पाइयो, बनाइदिनु पऱ्यो नि त।
राज्यले बनाउनु पर्यो नि त।
हाम्रो पानीलाई निकासी गर्छु, निकासी गरेर म डलर चाहिँ ल्याउँछु, भित्र्याउँछु भन्दा वातावरण नबनाइदिने, त्यो वातावरण सरकारले बनाइदिने हो नि त। त्यो खालको सरकारको वातावरणै छैन। अब एकचोटि यहाँ यो बङ्गलादेशमा बस कुदाउने होइन, अब सिलगढी बस कुदिरहेको छ, साथीहरूको रोइलो आफ्नै छ भने सिलगढी बस कुद्दाखेरि हामी व्यापार घुम्यो, हामी के छिमेकी सोध्छौँ, छिमेकी होइन। दीर्घकालीन सोध्नु पऱ्यो कि आज त्यो बस सिलगढीबाट काठमाडौँ बस कुद्दै गर्दा हामीलाई केही नोक्सानी भएको होला, डाइरेक्ट पेसेन्जर गए होइन, तर हामी चाहिँ यहाँबाट चाहिँ दिल्ली बस किन कुदाउन सक्दैनौँ? त्यही काठमाडौँको मान्छे दिल्ली बस कुदाउँछन्, कुदिरहेका छन्, पोखराको मान्छे दिल्ली बस कुदाइरहेछन्, हामी यहाँको मान्छे कलकत्ता बस किन कुदाउन सक्दैनौँ? नेपालीले पनि कुदाउन सक्नु पऱ्यो नि त। खोइ त हामी यहाँका के व्यवसाय मिलेर, यहाँका बस व्यवसाय साथीहरू मिलेर होइन, अझै मैले उहाँहरूलाई अस्ति एउटा पनि मैले भनेँ क्या, त्यो मेची, यो हाम्रो मेचीको पुरानो पुलमा जाम हुन्छ, त्यहाँ मेची पुलबाट हामी रिक्सामा या साइकलमा आउनु पऱ्यो, 1-1.5 घन्टा त्यो पुलमै समय खर्च गर्नुपर्छ। त्यो पानी ट्याङ्कीबाट कागोटा चल्ने बसको अवधारणा किन नल्याउने? पानी ट्याङ्कीबाट बस कागोटा बस सञ्चालन गर्न सकिँदैन? सकिन्छ नि त। भने नयाँ कन्सेप्ट त दिनु पऱ्यो नि। हामी चाहिँ के गर्यौँ भने एउटा साथीले जे गरे त्यही गर्ने, एउटाले माछा पोखरी बनायो म माछा पोखरी बनाउँछु, अर्कोले भेनियर फ्याक्ट्री खोल्यो म भेनियर फ्याक्ट्री खोल्छु, अर्कोले सिमेन्ट फ्याक्ट्री खोल्यो म सिमेन्ट फ्याक्ट्री खोल्छु, अर्कोले प्लाइवुड खोल्यो म प्लाइवुड खोल्छु। नयाँ चिज केही गर्न नखोज्ने। र त्यो गर्दै गर्दा हाम्रो देशको क्षमता कति हो होइन, हाम्रो देशको खपत कति हुन्छ, त्यसको कच्चा पदार्थको अवस्था के हो, फिनिस प्रोडक्टको अवस्था मार्केट के हो, एनालाइसिस नगरिकन अनि हामी लगानी गरिदिन्छौँ। त्यो लगानी गरेको कारणले यहाँ झापामा 5-7 वटा सिमेन्ट फ्याक्ट्रीहरू बन्द भए। अब अहिले फेरि त्यस एउटा सिन्डिकेट जस्तो बनाएर एउटा गरिरहेको छन्, तर त्यो त दिगो पोलिसी त होइन। भने राज्यले पनि कुन ठाउँमा कुन उद्योगमा कति लगानी गर्न दिने नीति छैन क्या।
एउटा नीति बनाउनु पर्यो नि त होइन?
लगानी विदेश वैदेशिक लगानी आयो भन्दैमा वैदेशिक लगानी के केमा लगानी गर्न दिने क्या हामीले होइन? यहाँ सञ्चारमा लगानी गर्ने दिने, हरेक कुरोमा लगानी दिने, शिक्षामा गर्ने दिने, जे पनि हरेक कुरो क्राइटेरिया बनाइदिनु नि। शिक्षामा यति प्रतिशतसम्म वैदेशिक लगानी आउनु दिने, स्वास्थ्यमा यति प्रतिशतसम्म आउनु दिने, सञ्चारमा यति आउनु दिने होइन, उत्पादनमूलक उद्योग यति आउनु दिने, जलविद्युत यति आउनु, त्यो नीति सरकारसँग छँदै छैन। हामी चाहिँ वैदेशिक लगानी आए मात्रै भन्ने हुन्थ्यो, केमा आउनु भन्ने हामीसँग अवधारणा छैन। सरकारले त्यो खालको एउटा नीति बनाएर यो मेचीनगर मैले अघि भने यस्तो यो प्राइम लोकेसनमा हामी छौँ, तिनवटा चारवटा देशको सीमा हामीसँग जोडिन्छ, त्यसलाई त हामीले उपयोग गर्नु पर्यो नि। अब विराटनगर भन्सार जानुहोस्, त्यहाँ गाडी राख्ने ठाउँ हुँदैन। हाम्रो मेची भन्सार यार्डमा जानुहोस्, खाली हुन्छ। किनभने त्यहाँ भन्सारमा कोही कन्टेनर आयो भने उसले भन्सार त्यो तिर्छ नि त, रासो तिर्छ। अनि बाहिर निक्लिने बित्तिकै सहरदेखि नेपाल प्रहरीले त्यो गाडीलाई कहाँ रोकेर दुःख दिने, अनि रासो इटली रासोले कहाँ रोकेर त्यसलाई दुःख दिने मात्रै सोच्या हुन्छ क्या। जो खोलाबाट ल्याउँछ त्यसलाई टाउको दुखाइ छैन, जसले रासो तिरेको छ होइन, अनि त्यसलाई चाहिँ बाटोमा गाडी रोकेर दुःख दिएर हाम्रो नीति यो खालको छ, यो खालको नीति छ। अब अस्ति पनि मैले एक ठाउँमा यो कुरो उठाएँ, केही वर्ष अगाडि यो सीतापुरीमा एकजना के समथिङ के एउटा साथी कोरिया बसेर आएर बङ्गुर फार्म खोल्नु भएको थियो। सुने, खुसी लाग्यो मलाई, म गएँ हेर्न गएँ, सबै राम्रो व्यवस्थित तरिकाले उहाँले बङ्गुर फार्म गर्नु, किन उहाँ कोरियामा त्यही काम गरेर आउनुभएको थियो। अनि उहाँको बङ्गुर निकासी हुने। अब हाम्रो समस्या के छ भने हामी नेपालमा त पशु क्वारेन्टाइन पनि छ, खाद्य क्वारेन्टाइन पनि छ होइन, प्लान्ट क्वारेन्टाइन पनि छ। अब पारिपट्टि हाम्रो सीमामा पशु क्वारेन्टाइन छैन, नभएको कारणले अब नेपालमा उत्पादन गरेको बङ्गुर, एउटा किसानले उत्पादन गरेको बङ्गुरको पाठो भन्सार त नेपालमा काटिन्छ, तर मेचीपुरबाट लान पाएन। अब हाम्रा यहाँका चाहिँ सुरक्षा निकायले त्यसलाई के देख्ने, तस्करी देख्ने। ए बाबा, एउटा किसानले उत्पादन गरेको बङ्गुरको पाठो होइन, बाख्राको पाठो, यहाँको इस्कुस, यहाँको काउली, के के छ हाम्रो उत्पादन, त्यो खोलाबाटै लाँदा नि हामीलाई किन टाउको दुखाइ कि?
त्यो बेच्ने नै हो।
खोलाबाटै लाँदा हामीलाई के टाउको दुखाइ? किन त्यत्रो टाउको दुखाउनु पर्ने हामीले? हामीले टाउको दुखाउनु पर्ने कहाँ भने जुन भारतीय सामानहरू नेपालमा भित्रिन्छ, जसले रासो तिरेको छैन, जसले चाहिँ हाम्रा उद्योगहरूलाई चाहिँ असर गरेको छ होइन।
असर गर्छ, राजस्वमा असर पुर्याउँछ।
यही म एउटा उदाहरण दिन्छु। आजभन्दा 20 वर्ष अगाडि बुटारीबाट तेल मिल थियो, त्यो तेल मिल बन्द भयो। त्यो कौडीको दाममा मेसिन बेच्नु पऱ्यो त्यो उद्योगीले, किन थाहा छ? तोरी ल्याउनु पर्थ्यो युपीबाट, कहाँबाट यहाँ ल्याएर तेल बनायो, अनि पारिबाट सुई सुई तेल आएपछि त्यो उद्योगले प्रतिस्पर्धा गर्न सक्यो त? सकेन नि। अनि बाहिरबाट आउने कुरोलाई हामी नरोक्ने, अनि यताबाट जाँदै गरेको कुरोलाई हाम्रो सुरक्षा निकाय साथीहरूले पनि यो कुरो बुझिदिनुपर्छ। हाम्रो देशको इन्ट्रेस्ट के हो, कुन चिज हाम्रो उत्पादन हो, त्यसले हामीलाई देशलाई चाहिँ रोजगारी दिएको छ कि छैन, कर दिएको छैन त्यो हेर्ने हो कि खोलाबाट लैजाओस् कि माथिबाट लैजाओस्, किन टाउको दुखाइदिनु पर्ने कि। अब मैले अहिले जुन उदाहरण दिएँ त्यस्ता बङ्गुर फार्म धेरै खोलेको थिएँ नि, आज सबै के भयो, बन्द भए, खाली छन् है।
खाली छन्, खाली छन् हो।
ती साथीहरू बेरोजगार, कोही विदेश पलायन भयो है, उनीहरूले ऋण लिएको पैसा तिर्न नसकेर जग्गा निलाम भयो। देशको त्यो नीति बन्दैन। एउटा पारिपट्टिका काउन्टर पार्टको साथीहरू आएर तिमीहरूपट्टि यो बनाऊ है, तिमीहरूको पनि यो चाहिँ एनिमल क्वारेन्टाइन बनाऊ, पशु क्वारेन्टाइन तिमीहरूले बनाऊ, यत्रो नाकामा किन नबनाएको भनेर प्रेसर गर्न सक्दैन, सकिन्छ नि त। हाम्रो नेपालमा यत्रो पुरा ठुलो पूर्वाधार बनाएको छ, यो हाम्रो आइसिडीमा सबै कुरो छ नि त, पारिपट्टि किन छैन? त्यति कुरो पनि हामीले अर्को राष्ट्रसँग चाहिँ वार्ता गर्दा हामी हाम्रो त
हाम्रा उत्पादनहरू उता पठाउनका लागि त राज्यले चाहिँ कुन लेभलमा कुरा गर्ने त्यो लेभलमा कुरा गरेर एउटा नीति त बनाइदिएपछि अनि न मान्छेलाई हौसला प्रोत्साहन हुन्छ त।
कुन लेभलमा कुरो भन्छ नि, बनाइदिनु पनि कहिले होइन। अब कहिले चिया रोकिन्छ, कहिले हामी मिडियामा आउँछ नि होइन, नेपालको चिया रोकियो अरे, अदुवा रोकियो अरे, प्लाइवुड रोकियो अरे, किन रोकिन्छ त? उनीहरूलाई केही पनि हामीले नरोक्ने, अनि हाम्रो चाहिँ सबै उनीहरूले रोकिदिनु पर्ने किन त? किनभने हाम्रो राज्यले त्यो खालको नीति नल्याएको कारणले गर्दा राज्य कस्तो भइदियो, मैले त भोगेको कुरो, छिमेकी राष्ट्रसँग वार्ता गर्न गयो, कुनै कुरोमा एग्रिमेन्ट भयो भने ड्राफ्ट उनीहरूले गर्छन्, हाम्राले गर्दा दस्तखत गरेर आउँछन्। किन त?
फड्के साँची बसे जस्तो।
फर्के साथी बसेर आउँछन् किन? यहाँ जान्छन्, उनीहरूलाई उहाँ स्वास्नी बोकेर गएको हुन्छन्, दिल्ली आगरा कता घुम्नु पठाइन्छन्, उनीहरू मक्ख अलिअलि सपिङ गरेर पठाइन्छन्, उनीहरूले के के लेखे लेखे के। अहिलेसम्म नेपाल र बङ्गलादेशको बिचको टिटीमा यहाँबाट जाने गाडी बङ्गलादेश बोर्डरसम्म पुग्ने गाडी 9 टनभन्दा बढी माल बोक्न नसक्ने अहिलेसम्म त्यही छ। उताको चाहिँ 40 टनका गाडी आउने है, 50 टनका गाडी आउने, हाम्रो रोड भत्काउने, हाम्रा चाहिँ 9 टनभन्दा बढी गाडी जाँदा उसको बाटो भत्किने। खोइ त राज्यको पोलिसी होइन नि। आजभन्दा कति वर्ष अगाडि बङ्गलादेश यो हामीले फुलबारी मार्ग प्राप्त गऱ्यौँ। सरकारले अहिलेसम्म एक कन्टेनर, सरकारले आफूले आयात गर्ने एक कन्टेनर माल पनि बङ्गलादेशको यो नाका प्रयोग गरेर ल्याएन। किन त? किन त्यो कलकत्ता बन्दरगाह हामीले प्रयोग गरिरहनु पर्ने किन? त्यहाँ धेरै क्राइसिस छ, त्यहाँ कमिसन चलखेल हुन्छ होइन, त्यहाँ धेरै दिन लाइन लाग्नुपर्छ, त्यहाँ ड्यामेज दिनुपर्छ हाम्रो व्यवसाय साथीहरूले। त्यही चाहिँ हामी बङ्गलाबन्द मार्ग प्रयोग गऱ्यौँ भने त केही त राहत हुन्छ, अर्को वैकल्पिक मार्ग पनि त खुल्यो नि त। तर सरकार त्यतातिर सोध्दैन कहिले पनि। भनेर सरकारसँग त्यो खालको यो गर्नुपर्छ, हाम्रो व्यापार प्रवर्धनको लागि यो काम गर्नुपर्छ छैन।
अब मैले तपाईँलाई अन्त्यमा नि जस्तो समग्र विषय नै तपाईँले उठाइदिनु भयो होइन, अब अन्तिममा म फेरि हामी मेचीनगरकै नगरवासी भएकाले जाँदा जाँदै नयाँ बजेट आएको छ विकास निर्माणका लागि, हुन त विगतमा पनि आउँथे जान्थे, यी त निरन्तर छन्। यसपटकको बजेट चाहिँ तपाईँ यसमा चाहिँ लगानी गरिदिनुहोस् भनेर बिजय डालमियाले भन्नु पर्यो भने हाम्रा जनप्रतिनिधिज्यूहरूलाई जो कानुन कार्यान्वयन होइन काम गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँ के भनिदिनुहुन्छ भन्नु?
यस्तो भएर अब त्यो बजेटमा त्यो त मैले अघि नै भने त्यो खालको नीति नै छैन, न नीति भएपछि बजेट त्यो खालको आउने कुरो भएन। बजेट 1 अर्ब लगभग 86 करोड कतिको हाम्रो मेचीनगर बजेट होला, एभरेजमा त्यति बजेट होला।
एभरेजमा त्यस्तै छ।
त्यो बजेट हेर्दै गर्दा त्यो उयो बजेट त कहाँ छ भने कति ठाउँमा कलिका छरे जस्तो होइन, अनि त्यही कालोपत्र बनाउने, नाला बनाउने, कहीँ पनि तालिममा तालिम लिइसकेपछि ती तालिम लिइसकेका प्रशिक्षार्थीहरूलाई मैले मानौँ कुनै एउटा तालिम लिएँ होइन, मैले अचार बनाउनु तालिम लिएँ, त्यो मैले अचार बनाउनु तालिम लिइसकेपछि मैले त्यो रोजगारी गर्नुलाई मलाई अरू सपोर्ट नगरपालिका गर्नु पर्दैन। तालिम त हामी धेरै नगरपालिकाले पनि दिन्छ, यहाँ धेरै हामी सङ्घ संस्थाले दिन्छन् होइन।
आधारभूत तालिम, 1 हप्ते तालिम, 2 हप्ते तालिम दियो, प्रमाणपत्र वितरण गर्यो,
अब तालिम पनि कस्ता छन् भने मैले अस्ति सुरुदेखि के भन्छु भने हामी यस्ता तालिम मात्र दिउँ जुन तालिमलाई हामी व्यवहारिक रूपमा लागू गर्न सकौँ, उपयोगी होस् होइन, त्यसलाई हामीले केही उत्पादन बनाउन सकौँ, उत्पादन गर्न सकौँ र अरूसँग प्रतिस्पर्धा गर्न सकौँ।
जीवन उपयोगी हुन सकोस्।
जस्तो पहिला पहिला मैमबत्ती बनाउने तालिम दिन्थे साथीहरूले, म उद्योग वाणिज्य अध्यक्ष आएपछि मैले त्यसलाई रोकेँ।
किन रोक्यो भने मैनबत्ती बनाउनु तालिम दिउँ भने ल 10 जना दिदीबहिनीलाई दिउँ, दिएर के गर्नु त? त्यो 5 किलो मैन किनेर त्यो हालेर अनि ठुला उद्योगसँग प्रतिस्पर्धा गर्नु उहाँले गर्न सक्नुहुन्न। नसकेपछि त्यो त तालिम त काम लागेन नि त। हो, त्यस कारण त्यस्ता तालिम नदिउँ। हामीले कुन तालिम नगरौँ, जुन तालिम दिन्छौँ त्यसबाट रोजगारी बन्नु पऱ्यो कि बाँच्नु पऱ्यो।
त्यस्तो झारो टार्ने काम नगरौँ भन्ने कुरा। कम्तीमा ऊ बाँच्न त सक्नु पर्यो नि त।
जस्तो मैले एउटा नयाँ कन्सेप्ट ल्याएर पापडको तालिम दिनलाई आज केही दिदीबहिनीहरू पापडको तालिम आफै गराउँदै हुनुहुन्छ र उहाँहरू अब रोजगारी बन्दै हुनुहुन्छ। किन पापड सबै हामी इन्डियाबाट आयात गर्नु परेको थियो र पापडमा केही छैन, दाल ल्याउने, पिन्ने, बेल्ने, सुकाउने, प्याकेजिङ गर्ने, मार्केट पठाउने, होइन, त्यो सकिन्छ नि त, अचार सकिन्छ नि त। अब अहिले सुन्दैछु कता कता कुन कुन उहाँले ढाका तालिम गराउने अरे, त्यो पनि सक्सेस हुँदैन। किन सक्सेस हुँदैन भने हाम्रो ढाकाको मार्केट कत्रो छ, मार्केट कत्रो छ। अनि त्यो ल दुईजना दिदीबहिनीले त्यो तानमा ढाका
अलरेडी एउटा रेडिमेड ढाका नै आइसक्यो।
आइसक्यो। अरू ठुला ठुला ठाउँबाट पाल्पातिर कतातिर भोजपुरतिर उहाँहरूसँग अहिले हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ कि। जुन कुरो प्रतिस्पर्धा गर्न सक्दैन त्यसमा लगानी नगरौँ, जुन कुरो प्रतिस्पर्धा गर्न सकिन्छ त्यसमा लगानी गरौँ। र तालिम दिइसकेपछि उनीहरूलाई रोजगारी गर्नुलाई सब एउटा चाहिँ तपाईँको के भन्छ त्यसलाई सफ्ट लोन होइन, निर्ब्याजी या कम कम ब्याजमा 2 वर्ष 4 वर्ष 5 वर्षको लागि एउटा एग्रिमेन्ट गरेर दिउँ उहाँलाई।
हो,
जस्तो हामीले उद्योग वाणिज्यबाट सुरु गरेका थियौँ, महिला समूहहरूलाई 2 लाख रुपियाँ एउटा समूहलाई दिने, 2 वर्ष पछाडि रिटर्न लिने, फेरि अर्कोलाई दिने, त्यो निर्ब्याजी दिन्थ्यो।
होइन, कमसेकम यस्ता तालिम दिँदा त नि मानिसहरूलाई तालिम दिँदा आवश्यकता र बजारको माग के छ त्यसलाई विचार गरेर दिँदाखेरि त कम्तीमा उसलाई चाहिँ एउटै जसले तालिमले उसले त बाँच्ने आधार त बन्छ नि त, होइन?
मेरो भनाइ त्यति हो क्या। त्यो एउटा जस्तो भनौँ न यो बोर्डर हो, यहाँ दुर्व्यसनीहरू धेरै बोर्डरमा छन्, यहाँ धेरै ड्रग्सका कार्यक्रम पनि हुन्छन्। अब पहिला के थियो भने ड्रग्स खानेहरू पहिला धनीमानीका छोराछोरी थिए, ठ्याक्कै अहिले विपरीत ड्रग्स खानेहरू अहिले मजदुर वर्गमा त्यो रोग सरेर गएको छ होइन।
हो।
त्यो मजदुर वर्गमा त्यो रोग सरेर गएको छ। अब उहाँहरूलाई मानौँ ल ड्रग्स खानेलाई पुलिसले समात्यो, अब ड्रग्स खाने ऊ बेच्ने होइन, उसलाई गर्ने के त, उसले सुध्रिने मौका दिनु पऱ्यो होइन,
तपाईँले एकपटक यो कुरा उठाउनु पनि भयो त, क्वारेन्टाइनलाई चाहिँ कम्तीमा एउटा आयमूलक ठाउँमा।
सुध्रिने मौका दिनु पऱ्यो। अब त्यो सुध्रिने मौका दिँदै गर्दा उसलाई अब रिहाबमा राखौँ पैसा दिन सक्दैन, नराखौँ फेरि खान्छ। अनि त्यस्ताका लागि एउटा नगरपालिकाले एउटा सुधार गृह जस्तै बनाएर रिहाब सेन्टर मात्रै नबनाउनु, त्यसलाई पुनर्स्थापना केन्द्र क्या, पुनर्स्थापना केन्द्र। त्यो मान्छे त्यहाँबाट ड्रग्स खान छोड्दै गर्दा ऊ त्यहाँबाट के भएर निस्किने त? उसलाई एउटा कुनै कुनै एउटा सिपको तालिम दिनु पऱ्यो, चाहे कपाल काट्ने किन नहोस् न, कि ड्राइभिङ किन नहोस् न, होइन, मोटरसाइकल बनाउने किन नहोस्, साइकल बनाउने किन नहोस्, त्यो अहिले चल्दै गरेको सिटी रिक्सा बनाउने किन नहोस्, सिटी रिक्सा चलाउने किन नहोस्, ए खेती गर्ने किन नहोस्, उसले के उसको दिमागले भ्याउँछ, म के गर्न सक्छु उसलाई सोध्ने, बाबु तिमी यहाँबाट निक्लिएर बाहिर गएपछि के गर्ने त, कि समाजमा बाँच्नु त पऱ्यो, रोजगार हुनु पऱ्यो, रोजगार भएन भने त फेरि उसले चोरै पऱ्यो, चोरै पऱ्यो नि त, उसले गर्छ के त। त्यस कारण त्यो खालको कन्सेप्ट बनाउन सकिन्छ, तर
गर्ने कसले भनेर सोध्ने कसलाई, गर्ने कसले?
गर्ने कसले समस्या यहाँ छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ यहाँले मलाई निम्ति आएर आफ्ना कुराहरू श्रोतामाझ पुर्याउने अवसर प्रदान गर्नु, धन्यवाद।